हामीले यो जाडोको सिजनमा विशेष गरी यो सरकारी स्कुलहरू र सरकारी स्कुलहरू मध्येमा पनि यो पञ्चदीप आधारभूत विद्यालयलाई नै किन छान्यौँ भन्ने विषय पनि छ। किनभने यो विद्यालय यो विशेष गरी सरकारी अहिले प्रायः सरकारी स्कुलहरू सबै अलिकति विपन्न वर्गका अभिभावकहरूको बच्चाहरू पढ्ने थलोको रूपमा विकास भइरहेको छ र यसको चाहिँ विकास गर्नको लागि र यसको पढाइको गुणस्तर वृद्धि गर्नको लागि र विद्यार्थीहरूलाई स्कुलप्रति आकर्षण गर्नको लागि पनि रोटरी क्लब अफ रत्ननगरले धेरै ठाउँमा धेरै विद्यालयहरूमा चाहिँ धेरै सामग्रीहरू, कहीँ ल्यापटपको कुरा, कहीँ खाजाको कुरा, कहीँ न्यानो कपडाको कुरा र कहीँ स्टेसनरीहरूको कुरा, धेरै विषय र क्षेत्रहरूमा चाहिँ रोटरी क्लब अफ रत्ननगरले काम गरिरहेको, सहयोग गरिरहेको छ। विशेष गरी जाडोको मौसम लाग्ने बित्तिकै मलाई पुसको पहिलो हप्तातिर नै चाहिँ हाम्रो वडा अध्यक्षज्यूले र चाहिँ यस विद्यालयका शर्मिला म्याडमले चाहिँ यो जाडोको कपडाको उपलब्ध हुन सक्यो भने कस्तो हुन्थ्यो होला, के छ होला तपाईँहरूको भनेर भन्नुभएको थियो। र मैले व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्नुभन्दा पनि हामी रोटरियनहरूले प्रायः सामूहिक रूपमा चाहिँ केही कष्टहरू उठाएर सामूहिक रूपमा खर्च गर्ने गर्छौँ र सामूहिक रूपमा उपस्थित हुने गर्छौँ। र त्यसलाई अहिले यो जाडोले र यो कपडाहरूको सर्टेजले गर्दाखेरि ठ्याक्कै भन्ने बित्तिकै हामी पछिल्लो हप्ता नै आउने कार्यक्रम थियो, त्यो कपडाको कारणले गर्दाखेरि अलिकति ढिलो भयो, तैपनि जाडो बाँकी नै छ। र मैले सङ्ख्या कतिजना विद्यार्थीहरू हुनुहोला भनेर सङ्ख्या पनि मागेँ र विशेष कार्यक्रम यो सबै विद्यार्थीहरू अभिभावकहरू सबै जम्मा भएर गर्ने उद्देश्य थियो। यो विशेष गरी पछिल्लो यो ओमिक्रोन को चाहिँ व्यापकता र स्कुल पनि बन्द भएको अवस्थामा पनि अहिले चाहिँ हामी थोरैभन्दा थोरै उपस्थित भएर एउटा सामाजिक दूरी कायम गरेर हामी न्यून उपस्थितिमा पनि यो कार्यक्रम गर्नलाई सफल भएका छौँ। र पक्कै पनि हामीले समाजमा अब विकास गर्नुपर्ने भनेको चाहिँ सरकारी स्कुलहरूलाई चाहिँ सबै क्षेत्र र वर्गबाट चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। किनभने सबैको चाहिँ निजी स्कुलहरूमा पढाउन सक्ने अथवा विदेश ल्याएर पढाउन सक्ने पहुँच नहुन सक्छ र त्यो पहुँचभन्दा पनि हामी धेरै अहिले देश हाँक्ने प्राय सबै मान्छेहरू सरकारी स्कुलमै पढेको हुनुहुन्छ र सरकारी स्कुलप्रतिको अपनत्व बढाउनलाई र समाजप्रति उत्तरदायित्व बनाउनलाई सरकारी स्कुलहरू अहिले प्रायः यही स्कुलमा पनि स्कुल मर्ज भएर बस हाल्नु भएको छ, इङ्ग्लिस मिडियममा सायद पढाइ सुरु गर्नु भएको छ भने अब हामी सबै चाहिँ शिक्षक कर्मचारी साथीहरूले पनि आफ्नो बच्चाहरू आफ्नै स्कुलमा पढाउने वातावरण बनाउनु पर्यो। हामीले यस्तै गरी यहाँ गुरुकुल पनि पढाएको छौँ। अहिले गुरुकुलमा हामीले हाम्रो घरका नाति नातिना भान्जा भान्जी पढाउन थालेका छौँ। गुरुकुल भनेपछि सरकारी स्कुल भनेपछि अलिकति चाहिँ कमजोर मान्छेहरूले पढाउने अथवा पढाइ राम्रो हुँदैन भन्ने भावना विकास भएको छ। त्यो कुरालाई चाहिँ विशेष गरी प्रज्यू मार्फत र व्यवस्थापन समितिका अध्यक्षज्यू मार्फत हामी समाजमा विभिन्न क्षेत्र र वर्गमा काम गर्ने साथीहरूले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ यो स्कुलको चाहिँ पढाइ स्तर उन्नति गर्नको लागि र यहाँ चाहिँ जस्तो खालको सहयोग पनि हामी गर्न तयार छौँ। तर तपाईँहरूले कटिबद्ध भएर पढाइ र न्यूनतम आवश्यक पर्ने इक्विपमेन्टहरू, खेलकुदका सामग्रीहरू र चाहिँ अरू के के चाहिन्छ उपकरणहरू, त्यो विषयमा चाहिँ सामाजिक सङ्घ संस्थाहरू जस्तै रोटरीहरू भयो, अरू धेरै क्लबहरू पनि छन्, अरू धेरै सामाजिक संस्थाहरू पनि छन्, सबैसँग हातेमालो गरेर यो विद्यालय सरकारी विद्यालयहरूको पढाइको गुणस्तर बढाउनका लागि हामी पञ्चकन्या उच्च मावि, त्यति बेला पञ्चकन्या मावि थियो, पञ्चकन्या माविमा म पढ्दाखेरि करिब 2200 विद्यार्थी थिए। 2200 विद्यार्थीको भिडभाडमा हामी पनि त्यो स्कुलमा पढेको हो र अहिले त्यहाँ हेर्दाखेरि त्यहाँ पनि विद्यार्थीहरू कमी छ। तर त्यति बेला पातलो बस्ती थियो, गाउँ पातलो थियो, तर सरकारी स्कुलहरूमा विद्यार्थी खचाखच थियो भनेपछि चाहिँ निजी स्कुलहरू कम थिए र त्यो बेला चाहिँ सबैले चाहिँ सरकारी स्कुलमा पढाउनुहुन्थ्यो भने अहिले पछिल्लो समय आएर आफ्नै बच्चालाई आफैले पढाएको विश्वास मान्न नसक्ने अवस्था आएको छ। यो धेरै दुःखको कुरा हो। त्यसले गर्दाखेरि हामी आफ्नै बच्चाहरूलाई आफैले पढेको ठाउँमा पढाएर, सँगै पढाएर र चाहिँ एउटा समाजप्रति विश्वास दिलाएर र सबै व्यक्तिहरूलाई चाहिँ साक्षर बन्ने र अहिले नेपाल सरकारले करिब करिब 12 कक्षासम्म निःशुल्क पनि गरिसकेको छ र निःशुल्क गर्दा गर्दै पनि सरकारी स्कुलहरूमा विभिन्न उपकरणहरू सामग्रीहरूको कमी कमजोरीले गर्दाखेरि सिकाइ कुराहरूमा अप्ठ्यारो परेको छ भने हामी सबै कुराहरूमा सहजीकरण गर्न अरू माध्यमबाट पनि तयार छौँ भन्दै यो सरकारी स्कुलको गुणस्तर वृद्धिका लागि हामी तपाईँहरू जत्तिकै सचेत छौँ। वडा अध्यक्षज्यूले पनि यसमा धेरै नै लागेको देखिएको छ। स्कुलहरू मर्ज गर्ने, बस हाल्ने र चाहिँ विद्यार्थीहरू चाहिँ एकीकृत गरेर चाहिँ बसका माध्यमबाट चाहिँ लिएर आउने काम भइरहेको देखिएको छ। त्यसले गर्दाखेरि आज रोटरी क्लब मार्फत यो 249 जनाको लिस्ट दिनुभएको थियो। 249वटा न्यानो कपडा ढिलै भए पनि ल्याउने वातावरण रोटरी क्लबका अध्यक्षज्यू लगायत पूर्वाध्यक्षज्यूहरू सबैले सहयोग गरेर आउने वातावरण बन्यो र मैले सहजीकरण गर्ने वातावरण चाहिँ मौका पनि पाएँ। त्यसको लागि पनि म धेरै आभारी छु भन्दै आजको यो छोटो कार्यक्रममा प्रमुख अतिथिज्यू र सम्पूर्ण चाहिँ साथीहरूलाई र विद्यार्थी भाइबहिनीहरूलाई समेत पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।